नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी मधेस आन्दोलनको 18 वर्ष व्यतीत भएको सन्दर्भमा मधेसका मुद्दाहरू र आगामी बाटो लगायत विषयमा लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र कुमार झा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर झा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मधेस आन्दोलन भएको 18 वर्ष भयो। मधेस आन्दोलन वा विद्रोहले के मागेको थियो, के पायो र के भयो?
सबैभन्दा पहिले त मैले यो अधिकार प्राप्तिको सङ्घर्षमा शहादत दिनुहुने सबै शहीदहरूलाई सदा सुमन व्यक्त गर्न चाहन्छु यहाँको सञ्चार माध्यमद्वारा। उपलब्धिको सवालमा चाहिँ हामीले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा रूपान्तरण गर्न सफल भएका छौँ। सङ्घीयता विकृतै रूपमा भए पनि यो संविधानले सङ्घीयतालाई बोकेको छ, समानुपातिक समावेशितालाई अङ्गीकार गरेको छ। यो नै सबैभन्दा ठुलो उपलब्धि चाहिँ मलाई लाग्छ। राज्य पुनर्संरचनाको सन्दर्भमा जुन हाम्रो तत्कालीन संविधान सभामा समितिहरूमा जुन बहस भएको थियो र त्यसबाट जुन निर्णयमा पुगेको थियो 14 प्रदेशको खाका र अर्को चाहिँ राज्य पुनर्संरचना आयोग निर्माण भएको थियो, त्यसले चाहिँ 10 प्रदेश 10+1 प्रदेशको परिकल्पना गरेको थियो र पहिचान र सामर्थ्यको आधारमा चाहिँ प्रादेशिक चाहिँ संरचना निर्माण हुन्छ भनिएको थियो। त्यो अनुरूपले चाहिँ हामी अगाडि बढ्न सकेनौँ। त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने अवस्था देखिन्छ। मुलुकलाई चाहिँ नै तपाईँको बहुभाषिक नीतिमा चाहिँ रूपान्तरण गर्नुपर्नेछ, त्यसमा अलिकति अनुदार र त्यो चाहिँ नै हामीले उपलब्धि प्राप्त गर्न सकिराखेको छैनौँ, त्यो हासिल भइराखेको छैन। अर्कोतिर नागरिकता सम्बन्धी जुन समस्याहरू थियो त्यसलाई चाहिँ नै हामीले भनौँ न अब केही त्रुटि बाहेक चाहिँ नागरिकताको समस्याको समाधान गर्न हामी सफल भएका छौँ। त्यसैले यो 18 वर्षमा हामीले गर्नुपर्ने कामहरू चाहिँ राजनीतिक रूपले हाम्रो पहिचान स्थापित भएको छ। हामीले चाहिँ कानुनमै मधेस प्रदेश भनेर चाहिँ नामाकरण गर्न सफल भयौँ मधेस प्रदेशलाई, प्रदेश नम्बर 2लाई। त्यो पनि एउटा उपलब्धिको चाहिँ नै रूपमा हामीले लिन सक्नुपर्छ त्यसलाई। र अर्कोतिर चाहिँ के छ भने अब यो सबै मैले भने नि संवैधानिक रूपले हामीले केही कुराहरू प्राप्त गऱ्यौँ, राजनीतिक रूपले अझै पनि हामी सङ्घर्षमै छौँ। अर्कोतिर फेरि के छ भने यो सब कुराले चाहिँ फेरि नागरिकको दिनानुदिनको जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्नलाई चाहिँ पर्याप्त छैन। त्यसैले चाहिँ सुशासनको सवालमा, डेलिभर गर्ने सवालमा तराई मधेसको चाहिँ मेचीदेखि महाकालीको मधेसलाई हामीले तत्कालीन अवस्थामा दुईटा प्रदेशको परिकल्पना गरेका थियौँ। प्रादेशिक संरचनाहरू निर्माण हुँदाखेरि पहिचान चाहिँ झल्किने गरिकन गर्न चाहिँ हामीले कोसिस गरेका थियौँ। हाम्रो सङ्घर्षको त्यो पनि एउटा माग थियो। त्यस हिसाबले हेर्दाखेरि अहिलेको 7वटा प्रदेशमा मधेस प्रदेश मात्रै चाहिँ पहिचानको आधारमा चाहिँ प्रदेशको खाका बनेको छ, संरचना बनेको छ। तर अन्य प्रदेशहरूमा चाहिँ अझै पनि के छ भने एउटा विशेष एकल जातको चाहिँ रिफ्लेक्सन आउने गरिकन चाहिँ त्यो संरचना निर्माण भएको छ। त्यसैले यसलाई मिलाउनु पर्नेछ।
तपाईँले भने जस्तो मधेस आन्दोलनले उठाएको पहिचानको मुद्दामा चाहिँ एक खालको अग्रसरता लिएको छ अथवा त्यसरी अगाडि बढेको छ, तर अहिले हेर्दा चाहिँ मधेसले उठाएका एजेन्डा एकातर्फ र मधेस राजनीतिका शक्तिहरू चाहिँ अर्कातर्फ भइरहेको भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ भन्नु नपर्ला, किन भन्दाखेरि यहाँले भने जस्तै मैले के भन्न खोजेको हुँ भने मधेसले दुईटा चिज मधेस आन्दोलनले दियो हाम्रो देशलाई। एउटा चाहिँ सङ्घीयता दियो, अर्को चाहिँ तपाईँको समानुपातिक समावेशिता दियो। र हामीले समावेशी विधेयक चाहिँ ल्यायौँ। समावेशी विधेयक ल्याउँदाखेरि तपाईँको चाहिँ नै त्यो विधेयक कार्यान्वयन भएदेखि अहिलेसम्म लगभग लगभग चाहिँ 30,000 जना नेपाली नागरिकहरू चाहिँ राज्यको विभिन्न संकाय विभिन्न क्षेत्रमा उहाँहरू चाहिँ सेवामा आबद्धता चाहिँ नै प्राप्त गर्नुभयो। त्यसमा चाहिँ के छ भने त्यहाँ त्यो मधेसको होस् अथवा पहाडको होस्, त्यहाँ चाहिँ दलित, आदिवासी, महिला, जनजाति, मधेसी, मुस्लिम, थारू यी सबै क्लस्टरका मान्छेहरू चाहिँ त्यो समावेशी विधेयकको चाहिँ नै उपलब्धिको कारणले गर्दाखेरि आज राज्य संरचनामा लगभग लगभग तपाईँको चाहिँ 29,000 30,000 मध्ये चाहिँ 19,000 भन्दा बढी चाहिँ नि यो अलग थलग पारिएको चाहिँ नि पिछडिएको नागरिकहरू चाहिँ राज्य संयन्त्रमा चाहिँ जान सफल हुनुभएको छ।
हजुर,
अर्को कुरा जुन तपाईँले मधेसको राजनीतिक दलहरूको कुरा गर्नुभयो, मधेसको राजनीतिक दलहरू चाहिँ खास गरिकन मधेसको मात्रै पहिचानको कुरा गरेको होइन नि, हामीले मधेस लगायत अन्य उत्पीडनमा परेको चाहिँ जात जाति वर्ग समुदाय धर्म लिङ्ग सबैको पहिचानको कुरा गरेको हामीले। त्यसैले फेरि अर्को कुरा के छ भने हाम्रो देशको जुन तपाईँले ऐतिहासिक पृष्ठभूमि चाहिँ हेऱ्यौँ भने विभिन्न चाहिँ तपाईँको विविधताले भरिएको मुलुक हो हाम्रो, र यो विविधताहरूको चाहिँ इन्द्रेणी रिफ्लेक्सन हुने गरिकन हाम्रो चाहिँ मधेस लगायत अन्य जुन 6वटा प्रदेशहरू छ त्यो प्रदेशहरूमा पनि हामीले चाहिँ नि त्यो एउटा पहिचानको चाहिँ नि अवधारणालाई अगाडि सार्न सकेको भए अझ तपाईँको सुनमा सुगन्ध हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। त्यस कारणले एउटा उकुस मुकुस छँदैछ। मधेसी दलहरू चाहिँ अलग थलग भएको अथवा मुद्दा एकातिर छ, मधेसी दलहरू काम अर्कोतिर छ भन्नुहुन्छ भने त्यो चाहिँ म किन मान्न तयार छुइनँ भने निश्चित रूपले व्यक्तिगत महत्वाकांक्षाको कारणले गर्दाखेरि थायी सत्ताको कोप भाजनमा परेर दल चाहिँ धेरै टुक्रिएको छ। यो चाहिँ सत्य हो, ध्रुव सत्य हो। तर सँगसँगै के छ भने
को भाजनमा परेको कि आफै नै फसेको?
होइन, अब कसैले गरेर भनौँ न, कसैले चाहिँ गर्दैमा हामी यदि विभक्त हुन्छौँ त आफ्नै गल्ती हो। तर के छ भने फेरि थायी सत्ता बलियो हुँदो रहेछ, डिभाइड एन्ड रुलले चाहिँ काम गर्दो रहेछ, केन्द्रीय सत्ताले पनि मान्छेलाई लोभ्याउँदो रहेछ र व्यक्तिगत आकाङ्क्षा महत्वाकाङ्क्षा त्यो प्राप्तिको चाहिँ एउटा व्यक्तिगत लाभ प्राप्तिको जुन महत्वाकाङ्क्षा छ त्यो नै निर्णायक मान्नुपर्छ तपाईँ हामीले संवाद गर्दाखेरि। त्यसैले एउटा चाहिँ नि त्यो हो। तर पनि के छ भने जतिसुकै टुटफुट भए पनि मधेस केन्द्रित राजनीति गर्ने पार्टीहरूको दुईटा कुरामा चाहिँ समानता देखिन्छ। एउटा कुरा चाहिँ पहिचान स्थापित गर्ने सवालमा, अर्को कुरा चाहिँ सङ्घीयतालाई मजबुत गर्ने सवालमा, समानुपातिक समावेशितालाई चाहिँ नि राज्यको सबै संयन्त्रमा लागू गर्ने सवालमै उहाँहरूले काम गरिराख्नु भएको हुनाले चाहिँ मुद्दा एकातिर हामी अर्कोतिर गयौँ भन्ने चाहिँ मलाई लाग्दैन। सुशासनको सन्दर्भमा केन्द्रीय राजनीति, केन्द्रीय सङ्घीय सरकार हाम्रो त्यो सङ्लो नभइसकेको हुनाले त्यसको बाध्यता चाहिँ सम्पूर्ण प्रदेश सरकारहरूमा परेकै हो। त्यसैले मैले यहाँले अघि नै भने नि कि यो सबै कुरो राजनीतिक माग चाहिँ हामीले केही हदसम्म प्राप्त गर्न सफल भयौँ, संवैधानिक रूपमा चाहिँ नि हाम्रो पहिचान चाहिँ नि स्थापित भयो।
हजुर,
तर खालि मधेसीको पहिचानको मात्रै सवाल छैन नि, यहाँ तपाईँको तामसालिङको कुरा छ, मगरातको कुरा छ, कोचिलाको कुरा छ, तपाईँको चाहिँ भोजपुराको कुरा छ, अवधको कुरा छ। भन्न खोजेको मैले चाहिँ हाम्रो देशभित्र जुन ऐतिहासिक पृष्ठभूमिमा जुन हाम्रो चाहिँ नि विविधताहरू छ त्यो सबै विविधताहरूलाई खास गरिकन आधार मानेर तपाईँको चाहिँ राई लिम्बूको कुराहरू छ, त्यो सबै कुराहरू फेरि यो जातसँग यसलाई जोडेर नहेर्नु होला। मेरो भनाइ चाहिँ के छ भने यो सबै विविधतालाई हेर्ने गरिकन जुन पहिचानको आधारमा 10+1 राज्यको परिकल्पना राज्य पुनर्संरचना आयोगले चाहिँ नि हामीले प्रतिवेदन दिएको थियो, जुन एकमतले पास भएको थियो, त्यसलाई टेकेर चाहिँ हामीले राज्य पुनर्संरचना गरेको भए अझ वैज्ञानिक हुन्थ्यो कि, अझ हाम्रो देशको राष्ट्रिय एकता मजबुत हुन्थ्यो कि भन्ने।
राज्य पुनर्संरचना, हजुर हजुर हजुर, राज्य पुनर्संरचनाको सन्दर्भ एउटा होला, हिजो के गर्न सकियो अथवा के गर्न सकेन अर्को पाटो होला। तर मधेस आन्दोलन वा मधेस विद्रोहका बेलामा उठाइएको एउटा विषय थियो, मधेसमाथि विभेद बढी गरियो भनेर त्यस्तै खालको महसुस गरेको थियो मधेसले। तर अब त्यो चाहिँ क्रमशः विभेद हट्दै गएको छ भन्ने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, बिल्कुल सहमत छु। हेर्नुहोस्, 2007 सालदेखि हामीले आधुनिक राजनीतिको इतिहास हेर्छौँ भने 2007 सालदेखि पार्टी सिस्टममा हामी गयौँ, 2003 सालदेखि 5 सालमा चाहिँ नेपाली काङ्ग्रेसले एउटा अवधारणा ल्यायो। त्यहाँदेखि नै 2007 सालदेखि नै तपाईँको नेपाली काङ्ग्रेस, तत्कालीन नेपाली काङ्ग्रेसबाट चाहिँ नि विभक्त भएर साथीहरूले चाहिँ नि तराई काङ्ग्रेस भनेर खोले। र मैले के भन्न खोजेको हुँ भने हरेक कालखण्डमा कुनै न कुनै पार्टी, कुनै न कुनै नेता नेतृत्वको नाउँमा चाहिँ मधेसले आफ्नो उकुस मुकुस, आफ्नो भावना चाहिँ व्यक्त गर्दै आएको थियो। र अहिले पछिल्लो समयमा जुन 62-63को आन्दोलन पश्चात जुन 3वटा मधेस जनआन्दोलन भयो, त्यस जनआन्दोलनले चाहिँ के एउटा उपलब्धि दिएको छ भने समग्र देशमा मधेसको अवस्था के छ, मधेसको चाहिँ नि सांस्कृतिक पहिचान के छ, त्यहाँको चाहिँ नि जीवनशैली कस्तो छ भन्ने बुझ्नलाई चाहिँ नि समग्र देशलाई यसले मद्दत पुर्याएको छ। अर्कोतिर चाहिँ मधेसको नागरिकहरू चाहिँ हिमाल ताकेर चाहिँ गर्वले के भन्छ भने यो मेरो हिमाल हो, यो हाम्रो हिमाल हो, यो हाम्रो देश हो भन्ने भावना चाहिँ जागृत गरेको छ। त्यसैले मनोवैज्ञानिक रूपमा मलाई के लाग्छ भने पहाड र मधेसमा जुन एउटा प्राकृतिक रूपले पनि पहाड पहाड हो, मधेस मधेस हो, यसरी नै निर्माण भएको छ, हामी त्यसलाई चाहिँ नजिक ल्याउने काम चाहिँ यसले बिल्कुल गरेको छ।
अर्कोतिर चाहिँ के छ भने आफ्नै देशभित्र आफ्नो माग मुद्दाहरूलाई सम्बोधन गर्नको लागि जुन हामीले सङ्घर्षहरू गऱ्यौँ, त्यस सङ्घर्षहरूको उपलब्धि अनुरूप चाहिँ केही कुराहरू हामीले प्राप्त पनि गरेका छौँ। त्यसले एउटा आशावादी के बनाएको छ भने विगतमा जुन हामी चाहिँ नानी हुँदाखेरिको जुन विभेदहरू चाहिँ दिनहुँ हामीले चाहिँ खेप्नु पर्दथ्यो, आज नागरिक स्तरमा एउटा बुझाइ के भएको छ भने त्यस्तो होइन है, तराई मधेसमा बस्ने 53% नागरिक जति म नेपाली हुँ उत्तिकै खाँटी नेपाली उहाँहरू पनि हुनुहुन्छ भन्ने बुझाइ चाहिँ जनस्तरमा गएको छ। र यहाँहरू जस्तो मिडिया साथीहरू, पत्रकार साथीहरूले जुन त्यो स्पेस दिनुभएको छ त्यसले के गरेको छ भने हाम्रो देशभित्रको विविधतालाई बुझ्न मद्दत गरेको छ। त्यसैले मलाई के लाग्छ भने स्वाभिमानको सवालमा राष्ट्रभित्र चाहिँ तपाईँको चाहिँ नजिक हुने सन्दर्भमा, इन्टिग्रेट हुने सन्दर्भमा, समाहित हुने सन्दर्भमा हामी चाहिँ फड्को मारेकै छौँ जस्तो मलाई लाग्छ।
यसो भन्दा हुन्छ, हिजो मधेसले काठमाडौँलाई हेर्ने र काठमाडौँले मधेसलाई हेर्ने दृष्टिकोणमै चाहिँ खराबी थियो, त्यो चाहिँ सचिँदै गएको हो।
बिल्कुल, अहिले मलाई के लाग्छ भने हाम्रो बुझाइ चाहिँ एउटा उच्च स्तरमा चाहिँ रूपान्तरण भएको छ। हिजोको बुझाइ चाहिँ शङ्काले, काठमाडौँको खाल्टोले शङ्काले हेर्दथ्यो मधेसलाई, शासक वर्गले त त्यो एउटा चाहिँ त्यो प्रायोजित रूपले त्यसलाई प्रचारै गर्थे। तर अहिले नागरिक स्तरमा हाम्रो देशप्रतिको बुझाइ, मधेस र पहाडको नागरिकहरूको बुझाइमा चाहिँ नि एउटा रूपान्तरण भएको छ र त्यहाँ शङ्काको चाहिँ नि सीमाहरू चाहिँ घट्दै गएको छ, हामी नजिक आउँदै गएको छौँ। यसले हाम्रो राष्ट्रभक्ति, राष्ट्रियता, राष्ट्र एकतामा यसले चाहिँ योगदान पुर्याएको भन्ने मैले महसुस गरेको छु।
अर्को एउटा प्रश्न चाहिँ अलिक जबरजस्त रूपमा उठिरहेको देखिन्छ, मधेसका राजनीतिक शक्ति कमजोर हुनु भनेको मधेसको माग वा मुद्दा कमजोर हुनु हो कि होइन?
होइन, अब हाम्रो संविधानले चाहिँ दुईटा कुरालाई बोकेको छ। हाम्रो संविधानको आत्मा भनेकै तपाईँको प्लुरलिजम हो, बहुलवाद हो, र अर्कोतिर तपाईँको मल्टी पार्टी सिस्टम, बहुदलीय प्रणाली। त्यो दुइटै कुरो चाहिँ हाम्रो संविधानको आत्मा हो। त्यस हिसाबले हेर्नुभयो भने दलहरू बलियो भएन, त्यहाँ चाहिँ दलहरू चाहिँ प्रजातान्त्रिक संस्कार दलहरूमा अभ्यास भएन, दलहरूले चाहिँ नेतृत्व विकास चाहिँ राम्रोसँग गर्न सकेन, दलहरू चाहिँ इन्स्टिट्युसनलाइज भएन भने त हामीले परिकल्पना गरेको डेमोक्रेसी, हामीले परिकल्पना गरेको सुशासन, हामीले परिकल्पना गरेको चाहिँ स्थायी र स्थिर सत्ता, हामीले परिकल्पना गरेको कि नागरिकको चाहिँ सर्वोच्चता संसदमा छ भन्ने कुरा त ओझेलमा परिहाल्छ। त्यसैले सवाल खालि मधेसको मात्रै होइन कि तपाईँ अहिले हेर्नुहोस् न, कानुन राम्रो छ, संविधान राम्रो छ, संविधानको मर्म राम्रो छ, तर राजनीतिक दलहरूको चाहिँ अकर्मण्यताले गर्दाखेरि, राजनीतिक दलहरूको चाहिँ पात्रतामा आएको चाहिँ त्रुटिपूर्ण भावनाले गर्दाखेरि हामीले कुनै पनि सरकारलाई 5 वर्षसम्म सञ्चालन गर्न सकिराखेका छैनौँ। चाहे त्यो गिरिजाबाबुले नेतृत्व गरेको 46 सालको सरकार होस्, त्यो पनि उहाँले मध्यावधि गराउनु भयो, घोषणा गर्नुभयो। चाहे यो नेकपा नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नेतृत्व गरेको दुई तिहाईको नजदिकको सरकार थियो, त्यो पनि उहाँहरूले चलाउन सक्नु भएन। नेकपा पार्टी आज 7 टुक्रा भएको छ, नेपाली काङ्ग्रेस पार्टी फुट्यो। अहिले त्यस्तै तपाईँको मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ टुटफुटको चाहिँ शिकार भएको छ। त्यसले गर्दाखेरि यो स्वाभाविक हो, चाहे त्यो मधेसको होस् अथवा समग्र देशकै होस्, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, पार्टीहरू टुक्रिँदाखेरि व्यक्तिगत महत्वाकांक्षाहरूको टकरावले गर्दाखेरि चाहिँ टुक्रिने र चाहिँ राज्य सत्तामा पुग्नकै लागि टुक्रिने र त्यही पार्टीभित्र चाहिँ तपाईँको चाहिँ नीतिगत कुराहरूमा प्रजातान्त्रिक अभ्यासहरू नहुने, इन्स्टिट्युसनलाइज नहुने हो भने त त्यसको असर त तपाईँको त्यो सरकार सञ्चालनमै भइहाल्छ र त्यसको चाहिँ तपाईँको चाहिँ त्यो फेरि फेरि अन्त्यमा गएर चाहिँ नागरिक पीडित हुनुपर्ने हुन्छ। आज हाम्रो देशमा के समस्या छ हेर्नुहोस् न, यो भ्रष्टाचारको त्राही लाग्दो अवस्था छ, अविश्वास चरम सीमामा छ र सबैतिर तपाईँको आक्रोश छ, नागरिकमा निराश्यता छ। कानुनहरू सबै हुँदा हुँदै पनि पार्टीभित्र कयौँ पार्टी छ, एउटै पार्टीभित्र कयौँ पार्टी छ, कयौँ गुट उपगुट छ, नीतिगत रूपमा चाहिँ त्यहाँ छलफल हुँदैन, बहस हुँदैन, पार्टीहरूभित्र कार्यकर्तालाई चाहिँ प्रशिक्षण गर्ने, ल्याउने त्यो इन्ट्री पोइन्ट नै, इन्ट्रीको तरिका नै तपाईँको अवैज्ञानिक छ। कुनै पनि दलमा तपाईँ आबद्धता हुनको लागि, एउटा नेतृत्वमा पुग्नको लागि मिनिमम 20 वर्ष समय चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ र एउटा चाहिँ तपाईँको कति इफिसियन्ट मान्छे, कम्पिटेन्ट मान्छे, अन्तर्राष्ट्रिय स्तरबाट अनुभव लिएर आएको व्यक्तिहरू फेरि तपाईँको एक त कम्पिटेन्ट हुनलाई जीवनको चाहिँ 25 वर्ष, 30 वर्ष, 35 वर्ष बिताउनु पर्ने, त्यसपछि कुनै पार्टीमा आबद्धता लिनु पर्यो भने अर्को 20 वर्ष चाहिँ व्यतीत गर्नुपर्ने भन्दाखेरि त 60 वर्षमा मात्रै त्यो एउटा निर्णय गर्ने प्रक्रियामा ठाउँमा पुग्दो रहेछ।
त्यो त दलीय प्रणाली अथवा दलभित्रको संरचनाले निर्माण गरेको चाहिँ अवस्था हो नि, होइन र?
मैले त्यसैले भन्दैछु कि दलीय अभ्यास जुन ढङ्गले हामीले कार्यकर्ता ल्याउँछौँ, प्रशिक्षण गर्छौँ र त्यो दलभित्रको जुन अभ्यासहरू छ त्यो चाहिँ नि इन्स्टिट्युसनलाइज भइराखेको छैन।
त्यो चाहिँ नि हामीले सही तरिकाले सही ढङ्गले अगाडि बढाउन नसकेकै कारण चाहिँ अहिलेको आक्रोश हो, अहिलेको असन्तोष हो, अहिलेको व्यथिति हो। त्यो चाहिँ खालि नयाँ पार्टीहरू त अब अहिले त भन्नुहुन्छ भने त नयाँ दलहरू त सिक्दै गरेको छ, निर्णायक ठाउँमा छैन, हामी सरकारको डाडु पुन्यु कहिले हाम्रो हातमा आएको छैन, होइन? हामीमाथि त्रुटिहरू हुनु भनेको म यसलाई स्वाभाविक ढङ्गले हेर्दैछु। तर जुन पार्टीहरू तपाईँको चाहिँ विगत 30 वर्षदेखि, विगत 50 वर्षदेखि काम गरिराखेको छ, 60 वर्षदेखि काम गरिराखेको छ, त्यसभित्र रहेको पनि नेता नेतृत्वहरूको अवस्था त देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नै यो व्यथितिहरू आएको हो। त्यसैले एकमतले म के भन्न चाहन्छु भने चाहे त्यो मधेस केन्द्रित राजनीतिक दल होस्, चाहे चाहिँ समग्र ठुला पार्टीहरू होस्, त्यो व्यथिति चाहिँ नै हामीले चाहिँ नै सङ्लो बनाउनु पर्छ। यो तरिकाले हामी अगाडि बढ्यौँ भने हाम्रो चाहिँ नै डेमोक्रेसी स्ट्रेङ्थन हुने सम्भावनाहरू चाहिँ म न्यून देख्दैछु।
हजुर डाक्टर झा, अब यो विषयपछि अहिले पछिल्लो केही साता यता चाहिँ मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दीको अर्को एउटा प्रयास सुरु भएको देखिन्छ। यसले चाहिँ कतिको सार्थकता पाउँछ भन्ने लागेको छ तपाईँलाई?
होइन, एउटा यस्तो छ, यो प्रयासै त आफैमा राम्रो कुरो भयो होइन। अब तपाईँको चाहिँ युनिटीले स्ट्रेङ्थ दिन्छ, मुद्दा मिल्ने, विचारधारा मिल्ने, प्रकृति मिल्ने, काम गर्ने प्रणाली मिल्ने पार्टीहरू चाहिँ एक ठाउँमा आउनु त स्वाभाविकै हो। तर सवाल के उठ्दछ भने विगतमा चाहिँ हामी किन यस्तो टुटफुट भयौँ, किन हामी एक ठाउँमा बस्न सकेनौँ, आज फेरि हामीले चाहिँ सहकार्य गर्ने चाहिँ एउटा राम्रो वातावरण बनाउन प्रयास गरिराखेका छौँ, तर त्यो फेरि कति दिनसम्म जान्छ? त्यस कारणले 17 वर्षसम्म जुन हामीले विगत 17 वर्षदेखि चाहिँ तीन तीनवटा विद्रोह मधेस आन्दोलनको नेतृत्व गऱ्यौँ, इभन राष्ट्रिय आन्दोलन जनआन्दोलनमा हाम्रो सहभागिता रह्यो र त्यसलाई चाहिँ हामीले एकचोटि तथ्यपरक ढङ्गले, वस्तुपरक ढङ्गले त्यसलाई विवेचना, समालोचना, आलोचना सबै गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के छ भने अब नयाँ ढङ्गले हामीले फेरि सहकार्यको वातावरण बनाउँदाखेरि त्यो व्यक्तिपरक नभइकन वस्तुपरक भएर चाहिँ सहकार्यको आवश्यकता छ। नयाँ अब्जेक्टिभ्सहरू सेट गर्नुपर्नेछ, नयाँ उद्देश्य, राजनीतिक उद्देश्यहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ र एउटा चाहिँ प्रतिबद्धताको पनि खाँचो छ। र विगतमा भएको त्रुटिहरूलाई चाहिँ हामीले जसबाट जस्तो प्रकारको त्रुटिहरू भएको छ त्यसलाई चाहिँ स्वीकार्नु, आत्मअनुभूति हुनुपर्ने चाहिँ आवश्यकता छ। र नागरिक स्तरमा जबसम्म हामीले एउटा श्वेतपत्र जारी गर्दैनौँ तब चाहिँ फगत तपाईँको काठमाडौँमा बसेर नेतृत्वहरू एउटा कागजमा चाहिँ हस्ताक्षर गरेर हामी एक भयौँ, हात उठाएर टुडी खेलमा हामीले उभिने बित्तिकै समग्र समाजको चाहिँ विश्वसनीयता हामीले लिन सक्छौँ कि सक्दैनौँ, समग्र चाहिँ देशको नागरिकले हामीलाई चाहिँ कसरी हेरिराखेको छ, यी सबै विषयहरू भएको हुनाले अझ म त कस्तो भने त्यस्तो पार्टीको सदस्य हुँ जसको नेता मान्य महन्त ठाकुरजी विगत 17-18 वर्षदेखि कुनै पनि लाभको पदमा उहाँ जाने आसक्ति कहिल्यै राख्नु भएन। उहाँको हस्ताक्षरबाट उप प्रधानमन्त्री सहित 37-36 पटक प्रदेशदेखि केन्द्रसम्म मान्छेहरू मन्त्री बने र उहाँले त्यो सबै छोडेर चाहिँ नै मधेसमा एउटा बृहत राजनीतिक शक्ति निर्माण होस् जसले तराई मधेसको नागरिकहरूलाई राष्ट्रिय स्तरमा चाहिँ कम्पिटेन्ट लेभलमा चाहिँ प्रतिस्पर्धा गराउने गरिकन एउटा सङ्गठन निर्माण होस् भनेर लाग्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो पार्टीले तिलाञ्जली दिएर राष्ट्रिय जनता पार्टी नेपाल निर्माण गऱ्यौँ, जनता समाजवादी पार्टी भनेर निर्माण गऱ्यौँ। तर विभिन्न कारणले गर्दाखेरि म तिक्तापूर्ण कुरा गर्न चाहन्न, त्यो पार्टीहरू चाहिँ नै काम गर्न सकेन, त्यो पार्टीहरू पनि विभक्त भयो। त्यस कारणले हामी त यो एकता सहकार्यको लागि त आफ्नो घरमा खरानी आगो लगाएर खरानी तापेर बसेको मान्छे हो। त्यसैले हामी त यसलाई जहिले पनि जोडबल दिएको छु कि जो विवेकी हुन्छ, जो बुझ्ने हुन्छ, जो
तपाईँको कुरा सुन्दा चाहिँ तत्काल मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दी हुनेवाला छैन हो?
होइन, म सशङ्कित के छु भने मलाई डर पनि के लागिरहेको छ भने मैले तपाईँलाई धेरै कुरो होसियाएर सबै कुरो भइसक्यो भनौँ भने परिवेश त्यतातिर गएको छैन, व्यक्तित्वहरू यिनै हुन्, पुराना पात्रहरू नेपालको राजनीतिमा वर्षौँदेखि राजनीति गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि उहाँहरूको एउटा सही अर्थमा मूल्याङ्कन गर्ने हो भने उहाँहरूको दक्षता, क्षमता, कार्यप्रणाली, व्यक्तित्व, उहाँहरूले गरेको क्रियाकलाप त नेपाली नागरिकले वर्षौँदेखि अब्जर्भ गरिराखेको छ नि।
हजुर,
त्यस कारणले उहाँहरूले कुनै कुरो भन्दै गर्दाखेरि सिद्धान्त त मुखबाट मुखारबिन्दुबाट शब्द सुन्दाखेरि कर्णप्रिय लाग्ने, तर व्यक्तिगत जीवन, काम गर्ने शैली, काम गर्ने प्रणाली, काम गर्दाखेरि क्रियाकलाप त फेरि हाम्रो अगाडि छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले म सशङ्कित के छु भने म आशावादी हुँदाहुँदै म सशङ्कित के छु भने साँच्चीकै यो होला त, साँच्चीकै हामीले चाहिँ नागरिकको लागि तराई मधेसको जनता अथवा पहाडको जनता जो पीडित छन्, जो चाहिँ अलग थलग पारिएको छ, जो बहिष्करणमा परेका छन्, जसको अधिकार चाहिँ सुनिश्चित भएको छैन, जस कहाँ चाहिँ राज्यले डेलिभर गर्न सकिराखेको छैन, चाहे स्वास्थ्य होस्, शिक्षा होस्, तपाईँको खानेपानी होस्, यो रोजगारको सवाल छ यहाँनिर। यी सबै विषयमा हामीले चाहिँ नि साँच्चीकै मुलुकलाई रूपान्तरण गर्नको लागि हामीले त्यागसहित बलिदानीसहित अब मान्य महन्त ठाकुरजी जस्तै मलाई कुनै पनि पदको आसक्ति छैन, म कहिले पनि लाभको पदमा जाँदिनँ। नयाँ पुस्ताको साथीहरू,
हो, मैले सोध्न खोजे पनि खासमा के हो भने नि, तपाईँले उठाएका जस्ता मुद्दाहरूले पुनर्जीवन पाउनका लागि अथवा त्यो अवस्था निर्माणका लागि के महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, हृदय त्रिपाठी लगायत नेताहरू एक ठाउँमा उभिँदैमा चाहिँ त्यो अवस्था बन्न सक्छ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, यो देशले चाहिँ नि रूपान्तरण खोजेको छ, राजनीतिक पार्टीहरूमा पनि रूपान्तरणको आवश्यकता छ। तराई मधेसले पनि नयाँ नेतृत्वको रूपान्तरणको खोजीमा छन्। र वास्तविकता पनि के हो भने हेर्नुहोस्, एउटा चाहिँ नि मृत समाजमा, स्थिर समाजमा, थायी समाजमा मात्रै के हुन्छ भने एउटै व्यक्ति तपाईँको 5-5 पटक प्रधानमन्त्री हुन्छ, एउटै व्यक्ति तपाईँको चाहिँ नि कैयौँ पटक मन्त्री हुन्छ, एउटै व्यक्ति चाहिँ तपाईँको 30 वर्ष 40 वर्ष कुनै पनि पार्टीको नेतृत्वमा बस्छ। जीवन्त समाजमा, परिवर्तनशील समाजमा, साँच्चीकै लोकतान्त्रिक समाजमा यो कुरा त परिकल्पना समेत गर्न सकिँदैन। त्यस कारणले हामी नानी हुँदादेखि जुन अनुहारहरू देखिराखेको थियौँ, आज हामी चाहिँ तपाईँको वयस्क भइसक्यो, आधा जीवन बितिसक्यो, तिनै व्यक्तिहरूको हातमा चाहिँ डाँडो पुग्नु छ हाम्रो मुलुकमा। सो यो चाहिँ हामीले नागरिक स्तरबाट चाहिँ सन्देश के दिनुपर्छ भने यसलाई हामीले चिर्नुपर्छ। हेर्नुहोस्, यो परिवेश भनेको मुलुकको लागि घातक हो, यो परिवेश भनेको नेपालको डेमोक्रेसीको लागि घातक हो। त्यस कारणले गर्दाखेरि सबै पार्टीभित्र क्षमतावान, योग्य, सक्षम, आन्दोलनबाट शिक्षित दीक्षित, अन्तर्राष्ट्रिय स्तरको अनुभव भएको पात्रहरू हुनुहुन्छ नयाँ पुस्तामा। त्यो साथीहरूलाई चाहिँ नै हामीले अगाडि लिएर आउन सक्नुपर्छ। तपाईँले नाम लिएका पात्रहरू मधेसको राजनीतिमा धेरै पुरानो हुनुहुन्छ। मैले अघि भने नि कि त नैतिक बलमा मान्य महन्त ठाकुरजी जस्तो मात्रै म नैतिकताको आधारमा नैतिक बलले मात्रै म नेतृत्व गर्न सक्छु, बाँकी तपाईँहरू गर्नुहोस् भन्न सक्ने हुनु पर्यो। कि त उहाँहरूले चाहिँ नि म गार्जियनसिपमा बस्छु, मैले नयाँ पुस्तालाई अगाडि सार्छु भनेर उहाँहरूले भन्न सक्नु पर्यो। तर उहाँहरूको विगतको जुन शैली छ, कार्यप्रणाली छ, त्यसले चाहिँ आशावादी बनाएको छैन मलाई। हेर्नुहोस्, म सबै नेताहरूसँग नजिक रहेर काम गरेको छु।
हजुर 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 डाक्टर झा, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गरिरहेका छौँ। डाक्टर झा, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। समय अभावका कारण मैले केही प्रतिनिधिमूलक प्रश्नहरूलाई राख्न चाहेँ। तपाईँबाट पनि मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु। धनकुटाबाट सीताराम राईले सोध्नु भएको छ, कङ्ग्रेस र एमाले मिलेर निर्वाचन कानुनमा थ्रेसहोल्डको प्रतिशत बढाउने तयारी गरेको भन्ने समाचारहरू बाहिर आएका छन्, यो विषयमा तपाईँहरूको धारणा के हो भनेर सोध्नु भएको छ।
हामी यसको विरोध गर्छौँ। नेपाल विविधतायुक्त समाज हो, त्यसैले हाम्रो संविधानको आत्मा नै मैले अघि भने मल्टी पार्टी सिस्टम र बहुलवाद हो। त्यसैले पार्टीहरू चाहिँ धेरै हुँदैमा समस्या आउँदैन, त्यस कारण थ्रेसहोल्ड बढाउनु हुँदैन। र हामीले रगत बगाएर चाहिँ ल्याएको हो, अन्डरस्ट्यान्डिङ गरेको हो, जनआन्दोलनबाट स्थापित मुद्दा हो। कुनै पार्टीले चाहिँ नै त्यो बहुमत पुर्याउने बित्तिकै यो थ्रेसहोल्ड चाहिँ बढाउने कुराहरू गर्नुहुन्छ भने हामी सडक सङ्घर्ष गर्छौँ।
स्वयम्भू काठमाडौँबाट ओम कार्कीले सोध्नु भएको छ, धेरैजसो मधेसवादी दलहरूले जातीय राजनीतिलाई प्रश्रय दिन खोजेको जस्तो देखिन्छ, किन यो मुद्दामा मात्र बढी केन्द्रित भएको जस्तो देखिन्छ नि, के भन्नुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यो तपाईँको बुझाइ चाहिँ अलिकति आंशिक सत्य हो, किन भन्दाखेरि मधेस भनेको भूमि हो। मधेसभित्र 52-54वटा जातहरू छ, थुप्रै धर्मको मान्छेहरू त्यहाँ छ। हिमालको मान्छे पनि मधेसमा बस्नुहुन्छ, पहाडको मान्छे नागरिकहरू पनि मधेसमा बस्नुहुन्छ र मधेस स्वयं त्यहाँ छँदैछ। त्यसैले हामीले जातीय राजनीतिको चाहिँ नै अगाडि बढायौँ भन्ने जुन तपाईँको बुझाइ छ त्यो सही होइन। खास भन्नुहुन्छ भने कुनै झा, मण्डल, यादव, तपाईँको चाहिँ नि दुसाद, चमार, मुसेरले चाहिँ तपाईँको काठमाडौँमा जतिसुकै सम्भ्रान्त परिवारको मान्छे भयो भने पनि वार्ड सदस्यमा पनि निर्वाचन लड्न सक्दैन, जित्न सक्दैन। त्यसैले जातीय राजनीति चाहिँ पहाडमा छ, मधेसमा छ।
धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, तपाईँहरू आपसमै पटक पटक चाहिँ विभाजित हुनुभएको छ, खासमा मधेसमा एकता हुन नसक्नु, त्यहाँका राजनीतिक दलहरूबीच एकता हुनै नसक्नुको मुख्य कारण के हो, तपाईँहरूको अनुभवले के हुन्छ भन्छ भनेर सोध्नु भएको छ।
सत्ताको कोप भाजनमा पर्छौँ हामी कमजोर छौँ, हामी पीडित छौँ। सुडो सोसाइटीको चाहिँ यो लक्षण हुन्छ। अहिलेसम्म हामी राम्रोसँग आफूलाई इन्स्टिट्युसनलाइज गर्न सकेका छैनौँ। हामी चाहिँ यो राजनीतिक सिक्ने प्रक्रियामै छौँ। त्यस कारणले हाम्रो नेतृत्वहरू बेला बेलामा गलती गर्नुहुन्छ। तर विभाजन त फेरि किन हुन्छ भन्दाखेरि व्यक्तिगत महत्वाकांक्षाले हुन्छ। सत्ताको चकाचौँधमा सबै जान खोज्छ, सबैले केही प्राप्ति गर्न खोज्छ। व्यक्तिगत रूपमा चाहिँ द्रव्य मोह हुन्छ मान्छेमा, पावरको मोह हुन्छ, त्यस कारणले यो हुन्छ। यो फेरि मधेसमा मात्रै छैन, हाम्रो देशमा त षड्यन्त्र, हत्या इतिहासै छ। तपाईँको कोत पर्व कसरी भएको थियो? मधेसमा भएको होइन। Nekapa party, Nepal communist party किन 7 टुक्रा भयो? त्यो मधेसमा मात्रै भएको होइन। त्यसैले सबैतिर छ। यो चाहिँ नै राजनीतिक नेतृत्वमा आउने मान्छेहरूमा निष्ठाको कमी हुँदै गयो, सदाशयताको कमी हुँदै गयो, मुलुकको लागि बाँच्ने आचरणको कमी हुँदै गएको कारणले गर्दाखेरि परिवारवाद हाबी भएको हुनाले यो चिजहरू भइराखेको छ।
हजुर डाक्टर झा, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार दिने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र कुमार झा। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।